ल साथीहरू, यो घर चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा मातृतीर्थ भन्ने ठाउँमा नयाँ बस्तीमा बनेको यो भर्खर हालसाल बनेको नयाँ घर हो। यो रोयल स्टाइलको हेर्न सक्नुहुन्छ। यो बाटो हो, यो गेट हो। र हेर्नुहोस् त, भने जस्तै घर यहाँहरूको सामु मैले लिएर आएको छु र म यहाँलाई भित्र लिएर जाँदैछु। र यो पार्किङ हो, एउटा सानो कार अट्छ र बाइकहरू अट्छ, हेर्न सक्नुहुन्छ स्पेस। र यहाँ म तपाईँलाई घरभित्र प्रवेश गराइदिन्छु। यो मूल ढोका र यो भर्खर यो 3 महिना भयो र उहाँहरू यहाँ सर्नु पनि भएको रहेछ र भर्खर। र यो लिभिङ हल हो यो, र भित्रपट्टि भर्याङ छ, राउन्ड भर्याङ। यो हल हो, ठुलो हल छ यो। हेर्न सक्नुहुन्छ। यो यतापट्टि किचन छ, हेर्नुहोस्, यो मोडुलर किचन हो यो। र यहाँबाट बाहिर म तपाईँलाई देखाउने छु यो मोडुलर किचन। र पछाडिपट्टि यहाँ बाहिर एउटा ठाउँ छ फेरि स्पेस। यहाँ धाराहरू छ, हेर्न सक्नुहुन्छ। यतापट्टि फेरि इनार छ। यहाँ वरिपरिको लोकेसन म तपाईँलाई देखाएँ, वरिपरिको लोकेसन। र त्यसपछि म फेरि भित्र तपाईँलाई म वासरुम, यहाँ लिभिङ हलमा वासरुम छ, म वासरुम देखाउनु चाहन्छु। र टोयलेट बाथरुम हो यो, टोयलेट बाथरुम। र त्यसपछि म यहाँहरूलाई फर्स्ट फ्लोरमा लैजाँदैछु। यो ग्राउन्ड फ्लोरमा, अब फर्स्ट फ्लोरमा जाउँ। यो राउन्ड भर्याङ है, एकदमै राम्रो भिआइपी स्टाइलको घर हो यो। पुरै उसमा टाइल मार्बल छ है, पुरै त्यहाँ रुममा सबैतिर यो टाइल मार्बल छ। यो माथि फर्स्ट फ्लोरमा हेर्न सक्नुहुन्छ। यहाँ एउटा कमन टोयलेट छ, बाथरुम यो। र यहाँ बेडरुम छ एउटा, हेर्नुहोस् त, पुरै फल सिलिङ छ माथि, हेर्न सक्नुहुन्छ। यो अब यो दराजहरू भए सबै माथि चाहिँ फल सिलिङहरू पुरै डेकोरेट गरिएको छ। यो मोडल बेडरुम हो यो। र यसमा पनि एउटा एट्याच बाथरुम छ है, पुरै फल सिलिङ चाहिँ हेर्न सक्नुहुन्छ। एट्याच बाथरुम छ हेर्न सक्नुहुन्छ, ठुलो एकदमै स्पेस भएको एट्याच बाथरुम। र त्यसपछि म फेरि तपाईँहरूलाई अर्को बेडरुममा लानेछु। यहाँ यो सक्नुहुन्छ, यो मोडल बेड, यो बेडरुम हो यो। फल सिलिङ छ, सबै फल सिलिङ हेर्न सक्नुहुन्छ। र यसमा पनि एट्याच बाथरुम छ है, यो पनि एट्याच बाथरुम हो। र यसभन्दा बाहिर फेरि एउटा बाल्कनी छ, हेर्नुहोस् है, बाहिर बसेर यसो यो दराजहरू भयो होइन, त्यही फिक्स दराजहरू यो सबै। र बाहिर बाल्कनी छ, म तपाईँलाई चेन्ज गरेर बसेर लान्छु। यहाँ बाहिर एउटा बाल्कनी हो, यसो बसेर होइन यसो गफसफ गर्ने, चियासिया खाने एउटा ठाउँ छ यहाँ, चट्ट राम्रो मिलेको। र यहाँबाट तल चाहिँ म तपाईँलाई फेरि पार्किङ स्पेस देखाउँछु है, माथिबाट हो, अलिक कम देखिएछ माथिबाट हेर्दाखेरि चाहिँ, हेर्नुहोस् है। यो पार्किङ स्पेसहरू भयो भने अब म यहाँलाई अर्को बेडरुमतिर लिएर जाँदैछु है। गेस्ट रुम, रेस्ट रुम यो, के अरे गेस्ट रुम। यो हेर्न सक्नुहुन्छ, एउटा गेस्ट रुम यो। गेस्टहरू पाहुनाहरू आउँदाखेरि चाहिँ यसो उहाँहरूको लागि भनेर यो बनाइएको छ। र त्यसपछि म यहाँहरूलाई सेकेन्ड फ्लोरमा म लिएर जाँदैछु। हेर्न सक्नुहुन्छ भर्याङ सबै टाइल मारेको छ। प्रत्येक रुममा चाहिँ तपाईँको टाइल ओछ्याइएको छ, पुरै टाइल हो यो, मार्बल ग्रेनाइटहरू एकदम राम्रो। र यहाँ एउटा पूजा कोठा छ फेरि, हेर्नुहोस् है, यो पूजा कोठा हो, एकदमै राम्रो छ। र त्यसपछि तपाईँले यो अहिले रुम यो बन्द रहेछ है, यो भित्र मैले देखाउनु भने यसमा पनि एट्याच बाथरुम छ रुममा, ठुलो रुम छ यो। र यहाँ पनि एउटा यो हाफ कौसी है, यो हाफ कौसी हेर्न सक्नुहुन्छ सबै। र यहाँभित्र यो पनि बन्द गरिएको छ यो रुममा पनि, यहाँ यो पनि बन्द छ रुम। यसमा पनि एट्याच बाथरुम छ है, प्रत्येक कोठामा एट्याच बाथरुम छ। यो हाफ फ्लोर हो यो। र त्यसपछि म यहाँहरूलाई माथि टपमा लिएर जाँदैछु है, टप फ्लोरमा। यो राउन्ड बनाएँ, हेर्न सक्नुहुन्छ यहाँ सबै अब भनौँ न अब खाने पानीको ट्याङ्की, अब यिनीहरूको पानी होइन, सबै दुईवटा ट्याङ्की राखिएको छ, हेर्न सक्नुहुन्छ छुट्टा छुट्टै होइन। यो फङ्सन हरेक बाथरुममा चाहिँ छुट्टा छुट्टै फङ्सनहरू यसमा जडान गरिएको छ। एउटा टोयलेट बाथरुमको धारा बिग्रियो भने सबै खोल्नु पर्दैन, एउटा खोल्दा पुग्छ है। त्यही सिस्टमले यहाँ बनाएको छ। यो सोलर भइहाल्यो। कौसीको स्पेस पनि एकदम ठुलो छ, हेर्न सक्नुहुन्छ। एकदम बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँहरू यो होइन। यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मैले अघि नै भनिहालेँ यहाँलाई, मातातीर्थ भन्ने ठाउँमा हो भने यो जग्गाको क्षेत्रफल चाहिँ 3.5 आनामा बनेको यो 2.5 तलाको घर हो। एकदमै राम्रो रिजनेबल प्राइसमा छ। एकदमै अब 12 बाई 12को पिलर राखेर एकदम स्ट्रङली यो बनाएको छ यो घर, पुरै 20को डन्डी राखेर बनाउनु भएको छ भने यो डिस्क्रिप्सन बक्समा म मोबाइल नम्बर पनि मैले राखिदिएको हुन्छु। यहाँहरूले घरधनीसँग फोन गरेर पनि बुझेर पनि सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र यदि चित्त बुझेको अवस्थामा यहाँले यो घर आफ्नो पनि बनाउन सक्नुहुनेछ भने, र यदि त्यस्तै पनि एउटा अफर पनि छ, आधा क्यास र आधा जग्गा, जग्गा छ भने पनि यहाँले यो घरसँग सट्टापट्टा गर्न सक्नुहुनेछ है। 50-50, 50 क्यास 50 जग्गा दिएर पनि यो जग्गाहरू, यो घर यहाँहरूले जग्गा दिएर पनि लिन सक्नुहुनेछ। यहाँ एकदमै अब समस्या परेको कारणले गर्दाखेरि त्यो अफर दिनुभएको छ उहाँहरूले भने एकदमै प्राइम लोकेसनमा छ। यो हेर्न सक्नुहुन्छ तलको बाटो, यो 12 फिटको ढलान, 13 फिटको ढलान भइसकेको बाटो हो। ढल निकासा सबै भइसकेको छ। वरिपरिको दृश्य मैले यहाँलाई देखाएँ, हेर्नुहोस् एकदम रमणीय ठाउँ छ। र पापाजुनीबाट चाहिँ सार्वजनिक यातायात चल्छ, यो जनता यातायात भन्ने चल्छ। यहाँ माथि जनता बस पार्क छ, त्यो बस पार्कबाट पापाजुनीबाट चाहिँ गाडी चाहिँ लोकल गाडी यहाँ छुट्छ भने गाडीको कुनै समस्या छैन। चारैतिरबाट आउने यहाँ बाटो पनि छ यो ठाउँलाई आउनलाई र भिआइपी एरिया हो। यदि यहाँलाई चित्त बुझ्छ भने एकचोटि आएर यहाँले भिजिटको लागि आउन सक्नुहुन्छ। आएर हेर्नुहोस्, यहाँलाई चित्त बुझ्छ भने यो घर जग्गा दिएर पनि आधा जग्गा र आधा पैसामा पनि यो सट्टापट्टा गर्ने भनेर यहाँ घर धनीले भन्नुभएकोले गर्दाखेरि मैले यो भिडियो बनाएर अपलोड गरिदिएको छु। यदि यहाँलाई चित्त बुझ्छ भने यो नम्बर पनि राखिदिएको छु मैले, हेर्न सक्नुहुन्छ सम्पर्क नम्बर। र यहाँहरूले सम्पर्क गरेर सबै कुराहरू बुझेर हेरेर यो घर आफूले लिन सक्नुहुन्छ भने यस्तै थुप्रै थुप्रै भिडियोहरू मैले अपलोड गरेको हुन्छ र यहाँहरूले हेर्दै जानुहोला र सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। र कुनै पनि ठाउँमा जग्गा अथवा घर चाहिएमा पनि यहाँहरूले मलाई कमेन्ट बक्समा गएर यहाँ मेसेज छोड्न सक्नुहुन्छ भने यो मैले यहाँहरूलाई घर देखाएँ, कस्तो लाग्यो यसको बारेमा यहाँहरूले कमेन्ट पनि गर्नुहोला। र चित्त बुझ्यो भने चाहिँ यो सम्पर्क नम्बरमा सम्पर्क गरेर यहाँहरूले घरधनीसँग कुरा गरेर सबै उ गर्न सक्नुहुनेछ भन्दै म बिदा। हस्त।